साथीहरू हेर्नुहोस् त, जीवनमै पहिलो पटक ट्राफिक जरिवाना तिरियो। हामी आज जीवनमा पहिलो पटक ट्राफिक फाइन पनि तिर्यो। हामी नेपालगञ्जबाट सुर्खेतका विभिन्न ठाउँहरूमा घुम्न गएका थियौँ। सुर्खेतका विभिन्न ठाउँमा घुमेर फर्किने क्रममा गुराँसे ट्राफिक चेकिङमा पर्यो। हामी कम्तीमा 8-9 जनाको टोली थियौँ। गाडी रिजर्भ गरेर आएका थियौँ, तर निजी प्राइभेट सवारी साधनहरू रिजर्भमा यात्रु बोकेर चलाउने विषयमा यस्तो नियम पनि रहेछ भन्ने हामी कसैलाई पनि थाहा थिएन। ट्राफिक प्रहरीले चेकिङ गर्दा नियम उल्लङ्घन भएको जानकारी पाएपछि हामीले 2000 जरिवाना तिर्यो। साथीहरू, कहिले कस्तो सानो सानो नियम पनि थाहा पाउनु पर्ने रहेछ। पनि नियम थाहा नभए पनि नियम त मान्नै पर्छ। आज पहिलो पटक ट्राफिक फाइन तिरेर केही कुरा सिकायो। कुरो यस्तो थियो, हामी घुम्दै घुमेर फर्किने क्रममा थियौँ अनि गुराँसेमा ट्राफिकले रोक्नुभयो गाडीलाई। अनि ड्राइभरलाई सोद्धाखेरि ड्राइभरले के चाल गर्नु भएन। अनि हामीले बोलिहाल्यौँ अगाडि, तपाईँ रिजर्भमा आउनु भएको हो कि अनि आफ्नो व्यक्तिगत गाडीमा भन्दा हामी रिजर्भमा आएको हो भनेर भनिदिउँ कि। अब मनमा झुटो कुरा बोल्ने कुरा भएन, सत्यता कुरा बोल्नु पर्यो होइन, झुट बोल्ने पनि किन। अनि त्यसपछि हामी सत्य कुरा बोल्यौँ, रिजर्भमा आएको हामी 8-9 जना टोली छौँ, घुमेर फर्किने लाछौँ भनेर भन्दाखेरि अब फाइन तिर्नुपर्छ, अब थाहा भएन यस्तो कुराहरू। अनि उहाँले अनि त्यस्तो कहाँ हुन्छ, प्राइभेट निजी गाडीलाई तपाईँले रिजर्भमा प्रयोग गर्न पाउनुहुन्छ, तपाईँले फाइन तिर्नुपर्छ भने चाहिँ ठिकै छ, अब नेपाल सरकारको नियम त मान्नु पर्यो, ट्राफिक नियम त मान्नु पर्यो भनेर हामीले सबै साथीहरूसँग पैसा उठाएर 2000 रुपियाँ फाइन तिरेर हामी घर फर्कियो। यस्तो रहेछ हेर्नुहोस् त, कति कुराहरू सानसाना कुराहरू थाहा हुँदा हुँदै पनि त्यो कहाँनिर घटना घट्छ भन्ने थाहा हुँदैन कि। त्यही भएर नयाँ कुरा सिक्यो। जीवनमा पहिलो पटक ट्राफिक फाइन तिरियो। सबै सचेत रहनुहोला। अब निजी प्राइभेट गाडीमा चढ्न निकै गाह्रो रहेछ कि झुट बोलेर हामी प्राइभेट गाडीमा आएको आफ्नै गाडी हो भन्नु पर्यो। अब आफ्नो गाडी होइन, अब पैसा तिरेर लिएको गाडी हो, प्राइभेट गाडी हो, अनि रिजर्भमा आएको भन्नै पर्यो होइन। त्यस्तो कुराहरू हुन्छ। धन्यवाद नेपाल प्रहरीलाई। चिट काट्यो आज?
काट्यौँ त अब।
दिदी, चिट काट्नुभयो आज?
काट्यो नानी।
कस्तो नियम थाहा नपाउँदा गलत गर्दा कतिसम्म हुनुपर्छ?
गलतै त गरे होइन, नियम होइन। अब त्यो ट्राफिकले पनि हामीलाई अलिकति दुःख दिनुभएको छ कहाँनिर।
हो, के लाग्छ हजुरलाई?
त हामीले गलत गरेको त होइन, हामी थाहा नपाएर हो।
थाहा नपाएर।
थाहा नपाएर हिँडियो, बोल्दा पनि प्याच्चै थाहा नपाएर बोलियो। अब चाहिँ सिकाइ।
पहिलो अनुभव, पहिलो सिकाइ थियो हो? पहिलो अनुभव पहिलो सिकाइ थियो होइन?
जनतालाई दुःख दिने।
थाहा पाएन।
उहाँहरूको ठाउँमा उहाँहरूको मान्छे भइदियो छुट हुन्थ्यो, तर हामीलाई भएन।
होइन, छुट तपाईँ र हाम्रो मेरो भन्ने हुँदैन, हामीले थाहा नपाएर हो कि कुराहरू, थाहा नपाएर कुराहरू। दाइलाई थाहा रहन्छ, अब दाइले बोल्नु भएन, थाहा नपाएर हो क्या कति कुरा गल्ती हुने हो कि होइन? थाहा नपाएर।